पिकलिङले बेटीलाई एउटा पत्र लेखे। मैले तिमीलाई सधैँ सम्झिरहेको छु। कहिलेकाहीँ मलाई अनौठो खाले नियास्रो लाग्छ भन्ने कुरा म तिमीबाट लुकाउन सक्दिनँ। कहिलेकाहीँ सोच्छु, कतै हाम्रो प्रेमसँग अपरिपक्व र ख्यालठट्टा मात्रै त थिएन। तिमी यहाँ वेस्ट कोस्टमा चाँडै फर्क, यहाँ सम्पूर्ण खुसी लिएर म प्रतीक्षा गरिरहेको हुनेछु। आफ्नो पहिलो प्रेमीको मृत्युको खबर नपाएसम्म वेटी लामो समयसम्म मेडफोर्डमै बसिरहिन्। आखिर आफू एक्लो भएको महसुस गरी उनी पिकलिङलाई भेट्न क्यालिफोर्निया फर्किन्। त्यस बेला पिकलिङ वायुसेनाबाट अवकाश लिन टेक्सास गएका थिए। वेटीले उनलाई लेखेको पत्रको प्रत्युत्तरमा पिकलिङले लेखे, तिमीले आफ्नो पत्रमा हामी दुई असल मित्र बन्न सक्छौ भनी लेखेथ्यौ। हाम्रो विवाह अब असम्भव छ। सेनाबाट अवकाश भएपछि मेरो भविष्य अनिश्चित छ। अब मसँग पहिला जस्तो सामाजिक प्रतिष्ठा र पैसा छैन। यस जवाफले वेटीको हृदय छिया छिया भयो। एक समय सम्पूर्ण सैनिक जवानलाई खुसी दिन सक्ने वेटी अब आफैलाई पनि खुसी पार्न नसक्ने स्थितिमा पुगिन्। उनमा निराशा र सन्खापन हावी हुन थाल्यो। दोस्रो विश्वयुद्ध साम्य भयो। वेटी सकेसम्म आनन्दले जीवनयापन गर्न चाहन्थिन्। त्यसका लागि उनले आफ्नो एक मात्र पुँजी सुन्दर शरीरलाई दाउमा राख्ने विचार गरिन्। उनी आफ्नो नयाँ नाम वेट सोट राखेर फिल्ममा खेल्ने उद्देश्यले हलिउडतिर लागिन्। त्यहाँ उनले 15 वर्षीय सुन्दरी लिन मार्टिनसँग मितेरी घाँसिन्, तर त्यहाँ पनि पुरुष र पैसाकै बाहुल्य थियो। काम लाग्ने मान्छेको खोजमा वेट र मार्टिन हलिउडका क्याफेहरूमा चहार्न थाले। केही समय भित्रै उनले त्यहाँ शारीरिक रूपमा सुन्दर केटीहरू मात्र भएको, तिनीहरूमा कुनै प्रतिभा नरहेको तथा हलिउड भनेको संसारकै सबभन्दा कुरो ठाउँ हो भन्ने बुझिन्। अनन्त ती दुवै हलिउडको पार्टी गर्ल्सको रूपमा देखा परे। त्यहाँ पार्टी गर्ल्स निकै बदनाम मानिन्थे। बिस्तारै उनको कामुक कलाका कारण उनी the black दलियाको रूपमा चर्चित भइन्। उनको लामो कालो केश, उनले लगाउने कालै रङको वस्त्र र कालो अन्डरवेयरका कारण उनलाई सो नाम दिइएको थियो। उनका यौनोत्तेजक नाङ्गा तस्बिरहरूले बजार तात्न थाल्यो। अब बिचारी वेट वेश्यावृत्तिको पराकाष्ठमा पुगिसकेकी थिइन्। उनले मार्टिनको साथ छोडेर the razors as नामक हलिउड चलचित्रमा सानो भूमिका निर्वाह गर्ने एन टोथ नामक एकजना 21 वर्षीय कलाकारसँग सम्पर्क बढाइन्। त्यसपछि टोथले चिनाइदिएको एउटा थिएटरका मालिक मार्क हान्सेनले वेटलाई आफूसँग राख्न थाले। सायद साँचो माया, सुरक्षा, समझदारीको खोजमा होला उनले सान कार्लोसस्थित हान्सेन अपार्टमेन्टमा असंख्य केटाहरूसँग डेटिङ गर्न थालिन्। वास्तवमा उनी के चाहन्थिन् कसैलाई थाहा थिएन। उनले खोजेको कुरा सायद उनले पाउन सकिनन्। त्यसैले उनी पुनः मेडफोर्ड स्थित आफ्नो घरतर्फ लागिन्। त्यहाँ पनि उनले शान्ति पाइनन्। उनले त्यहाँको वातावरणमा आफूलाई उपयुक्त ठान्न सकिनन्। उनका सबै दिदीबहिनीको राम्रो र प्रतिष्ठित घरजम भइसकेको थियो। त्यसैले सन् 1946 को डिसेम्बरमा उनी फेरि लस एन्जलस फर्किन्। 21 वर्षकी एक्लो भयभीत वेटको अगाडि दुःख र तितो विगत लम्पसार परेको थियो। आफ्नो कोही चिने जानेका मान्छेहरू भएको हलिउड जानु बाहेक उनको सामु अर्को विकल्प थिएन। तर जे होस्, त्यहाँ उनको विवाह गर्ने र चलचित्रमा खेल्ने सपनाहरू कहिल्यै साकार हुन्न भन्ने उनलाई थाहा थियो। त्यहाँका धनी पुरुषहरूका आँखा के को पछाडि दगुर्छन् भन्ने उनलाई पूर्ण अनुभव थियो। त्यहाँ उनले पुनः एकपटक एन टोटको सहारा लिइन्। उनी नाङ्गा फोटो खिचाई हलिउडमा ग्राहक खोज्दै दिन बिताउन थालिन्। 6 डिसेम्बरका दिन उनी आफ्ना दिदीबहिनीलाई भेट्छु भन्दै एन टोटको घरबाट हिँडिन्। तर त्यसको 2 दिनपछि नै उनी सान डियागोको रातभरि फिल्म चल्ने एउटा सिनेमा घरमा देखा परिन्। उनी ती दुई दिन कहाँ थिइन् भन्ने कुरा प्रहरीका लागि रहस्यकै विषय बनेको छ। सो रात उक्त सिनेमा घरमा भेटेकी सान डियागोकी श्रीमती भेरा फ्रेन्चलाई उनले आफ्नो पति युद्धमा मारिएको र उनबाट जन्मिएको बच्चाको पनि मृत्यु भइसकेको डरनाक झुटो कथा सुनाएकी थिइन्।
फ्रेन्जले उनलाई आफ्नी छोरी जस्तै पाल्न लागिन्। वेथ उनीसँग डिसेम्बरदेखि क्रिसमस र नयाँ वर्षमा साथै रहिन्। त्यही क्रममा आफ्नो व्यावसायिक सहयोगीको रूपमा वेथले फ्रेन्जलाई एकजना व्यक्तिसँग परिचय गराइन्। रातो केशका सो व्यक्ति 6 फिट अग्लो थियो। 8 जनवरीमा वेथले पर्ख, म तिमीलाई लिन आउँदैछु भनी लेखिएको एउटा टेलिग्राम प्राप्त गरिन्। सो टेलिग्राम पाएर खुसी हुँदै उनले आफ्ना सामान प्याक गर्न थालिन्। त्यही साँझ रातो केश भएका व्यक्ति त्यहाँ कारमा आए। कारमा बसेपछि ती दुई बीच भनाभन भयो। बाँकी कुरा तेस्रो भागमा सुन्नुहोला। धन्यवाद।